नमस्कार, न्यू लुम्बिनी बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म खुसी गर्ती मगर।
र म निर्वना थापा। हामीले यस विद्यालयको साप्ताहिक विभिन्न गतिविधिहरु र अन्य शिक्षा तथा बालबालिकासँग सम्बन्धित खबरहरूलाई लिएर हरेक हप्ताको आइतबार न्यू लुम्बिनी बुलेटिन लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ।
अब बुलेटिन विस्तारमा। देवदह 5 खैरेनीमा अवस्थित न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलका कक्षा 4 र 6 मा अध्ययनरत डीजी स्कुलका विद्यार्थीहरूले विभिन्न आईओटी प्रोजेक्टरहरू तयार गरी तेस्रो त्रैमासिक परीक्षाको अवसरमा विशेष प्रदर्शनी कार्यक्रम मार्फत अभिभावकहरू समक्ष प्रस्तुत गरेका छन्। विद्यार्थीहरूले शौचालय, dustbin, daylight system, water tap system, वर्षा पत्ता लगाउने यन्त्र विज्ञान तयार गरेका प्रोजेक्टरहरू प्रदर्शनीमा राख्दै त्यसको उद्देश्य, प्रक्रिया र सिकाइमा अनुभवहरू आफैले व्याख्या गरेका थिए। कार्यक्रममा उपस्थित अभिभावकहरूले आफ्ना बालबालिकाको सृजनात्मकता, प्रस्तुतिकरण क्षमता र आत्मविश्वास देखेर खुसी व्यक्त गरेका थिए। विद्यालय प्रशासनले डीजी स्कुल कार्यक्रमले विद्यार्थीमा व्यावहारिक ज्ञान, अनुसन्धान क्षमता तथा प्रविधि मैत्री सिकाइलाई प्रवर्धन गरेको बताएको छ। यस किसिमको गतिविधिमूलक कार्यक्रमले विद्यार्थीहरूलाई पाठ्यपुस्तकमा सीमित नरही व्यावहारिक जीवनसँग जोडेर सिक्न सहयोग पुग्ने विद्यालयको विश्वास रहेको छ। विद्यालयले आगामी दिनमा पनि यस्ता नवप्रवर्तनात्मक तथा परियोजनामूलक सिकाइ कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ।
राष्ट्रिय निजी तथा आवासीय विद्यालय परिवार नेसनल प्याप्सन रूपन्देहीद्वारा सञ्चालन गरिएको प्री बोर्ड परीक्षा तथा प्री बिएनई परीक्षा सफलतापूर्वक सम्पन्न भएको छ। जिल्लाभरिका संगठनमा आबद्ध विद्यालयका विद्यार्थीहरूको 100% सहभागितामा परीक्षा शान्त, मर्यादित र व्यवस्थित रूपमा सम्पन्न भएको हो। संगठनका सचिव विनोद थापा मगरको अनुसार परीक्षाका लागि प्रश्नपत्र तयारी, केन्द्र व्यवस्थापन, अनुगमन समिति, आवश्यक सुरक्षा तथा अनुशासनका मापदण्डहरू प्रभावकारी रूपमा लागू गरिएको थियो। परीक्षा अवधिभर कुनै अप्रिय घटना नभएको र विद्यार्थीहरूले सहज वातावरणमा परीक्षा दिन पाएको जानकारी गराइएको छ। नेसनल प्याप्सन रूपन्देहीले यस्ता अभ्यासात्मक परीक्षाहरूले विद्यार्थीहरूलाई अन्तिम परीक्षाका लागि मानसिक रूपमा तयार पार्नुका साथै सिकाइ स्तर मूल्याङ्कन महत्त्वपूर्ण योगदान पुर्याउने बताएको छ। संगठनले परीक्षा सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्ने सबै विद्यालय प्रशासन, शिक्षक, केन्द्र प्रमुख तथा विद्यार्थीहरूलाई धन्यवाद व्यक्त गरेको छ।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुल देवदह 5 खैरेनीमा माघ महिनाको मासिक परीक्षा यही माघ 27 गतेदेखि 29 गतेसम्म सञ्चालन हुने भएको छ। विद्यालयले विद्यार्थीहरूको नियमित आन्तरिक मूल्याङ्कन मार्फत विद्यार्थीहरूको शैक्षिक उपलब्धिको मापन गर्ने गर्दछ। विद्यालयको शैक्षिक क्यालेन्डरमै परीक्षा उल्लेख गरी नियमित मासिक परीक्षा सञ्चालन गर्दै आइरहेको छ। विद्यालयका अनुसार परीक्षा सम्बन्धी सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी दिएको छ। परीक्षा संयोजक तथा विद्यालयका भाइस प्रिन्सिपल विष्णु बहादुर सारूका अनुसार प्रश्नपत्र निर्माण, परीक्षा हल व्यवस्थापन, अनुगमन टोली, आवश्यक शैक्षिक सामग्री व्यवस्थापन सबै सम्पन्न गरिएको छ। परीक्षालाई मर्यादित, शान्त र व्यवस्थित रूपमा सञ्चालन गर्न शिक्षक तथा कर्मचारीहरूलाई जिम्मेवारी तोकिएको छ। विद्यालयका प्रिन्सिपल विनोद थापा मगरले विद्यार्थीहरूलाई नियमित अध्ययनमा ध्यान दिन, आत्मविश्वासका साथ परीक्षा दिन आग्रह गर्दै अभिभावकहरूलाई पनि बालबालिकाहरूलाई सकारात्मक वातावरण प्रदान गर्न अनुरोध गरेको छ। मासिक परीक्षाले विद्यार्थीहरूको निरन्तर मूल्याङ्कन गर्दै सिकाइ उपलब्धि अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्ने विद्यालयको विश्वास रहेको छ।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा साप्ताहिक अतिरिक्त क्रियाकलाप अन्तर्गत इन्डोर खेलहरू लुडो र चेस प्रतियोगिता सम्पन्न भएको छ। कक्षागत रूपमा भएको जुनियर तर्फको लुडो प्रतियोगितामा कक्षा 1 तर्फ कृपा राणा प्रथम, सानवी राणा द्वितीय र विज्ञान जङ समत तृतीय भएका थिए भने कक्षा 2 तर्फ सगुन विक प्रथम, सलिन राणा द्वितीय र शरण श्रेष्ठ तृतीय भएको थियो। त्यसैगरी कक्षा 3 तर्फ सोही प्रतियोगितामा दिपेश एमसी प्रथम, ईशान सुनार द्वितीय र आशिका भण्डारी तृतीय भएका थिए भने कक्षा 4 तर्फ रिदम थापा प्रथम, आरोही गुरुङ द्वितीय र जीवन कुँवर तृतीय हुन सफल भएको थियो र कक्षा 5 तर्फको सोही प्रतियोगितामा कृष्णा सुवेदी प्रथम, सुबिना सारू द्वितीय र जिसन गुरुङ तृतीय हुन सफल भएको थियो। त्यसैगरी सिनियर तर्फ सम्पन्न चेस प्रतियोगितामा कक्षा 6 तर्फ अनुभव विक प्रथम र बिसन पुन द्वितीय, कक्षा 7 तर्फ रुबल विक प्रथम, आयुष बराल द्वितीय र कक्षा 9 तर्फ प्रमन श्रेष्ठ प्रथम र अमिस गुरुङ द्वितीय हुन सफल भएको विद्यालयको अतिरिक्त क्रियाकलाप इन्चार्ज रश्मि थापाले जानकारी गराउनुभयो। प्रतियोगितामा विजयी हुने विद्यार्थीहरूलाई विद्यालयका सेकेन्डरी इन्चार्ज प्रशान्त राणा र अतिरिक्त क्रियाकलाप इन्चार्ज रश्मि थापाले बधाई तथा शुभकामना सहित टीका र प्रमाणपत्रले पुरस्कृत गरिएको थियो।
देवदह नगरपालिकाको आयोजनामा यही फागुन 1 गतेदेखि 3 गतेसम्म नगर स्तरीय तेस्रो राष्ट्रपति कप खेलकुद प्रतियोगिता सम्पन्न हुने भएको छ। नगरभित्रका सामुदायिक तथा संस्थागत विद्यालयहरूका सहभागितामा आयोजना हुन लागेको प्रतियोगिताले खेलकुद प्रतिभा पहिचान र विकासमा महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। नगरपालिकाका अनुसार प्रतियोगितामा athletics, volleyball, kabaddi, martial arts लगायतका खेलहरू छात्र छात्रा दुवैतर्फ समावेश गरिने नगर शिक्षा अधिकृत परशुराम ढकालले जानकारी गराउनुभयो। खेललाई मर्यादित, अनुशासित र उत्साहपूर्ण वातावरण सम्पन्न गर्न आवश्यक सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी आयोजक पक्षले दिएको छ। नगरपालिकाले प्रतियोगितामा सहभागी सम्पूर्ण विद्यालय, खेलाडी, प्रशिक्षक तथा अभिभावकहरूलाई सक्रिय सहभागिताका लागि आग्रह गर्दै सफल आयोजनाका लागि सबैको सहयोग अपेक्षा गरेको छ।
आजलाई न्यू लुम्बिनी बुलेटिन यति नै। अर्को हप्ता पुनः विद्यालयको साप्ताहिक गतिविधि लगायतको अन्य खबरहरूलाई लिएर उपस्थित हुने बाचा गर्दै म निर्वणा थापा
र म खुसी घरती मगर बिदा हुन चाहन्छु। यहाँहरूको हरेक पल सुखद रहोस्। नमस्कार।